सेवा नलेज नेपाल युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। नमस्कार। आज म नेपालमा चलेका केही प्रथाहरूको बारे अति नै महत्त्वपूर्ण भिडियो सामग्री लिएर उपस्थित भइसकेको छु। हालसम्म पनि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। अब सुरु गरौँ आजको विषयवस्तु। नेपालमा चलेका केही प्रथाहरू निम्नानुसार रहेका छन्। पहिलो रहेको छ सती प्रथा। पतिको मृत शरीरसँगै श्रीमती जिउँदै जलेर मर्ने कुप्रथालाई सती प्रथा भनिन्छ। राजा मानदेवकी आमा सती नगएको इतिहास छ भने जङ्गबहादुरले मुलुकी ऐन 1910मा 16 वर्ष नपुगेकी महिला, 5 वर्ष मुनिका छोराछोरी भएकी महिला र नोकर चाकर सती जान नपाइने व्यवस्था गरी सुधार गरेका थिए। यस्तै वीर शमशेरले सरकारी अधिकारीको रहोबरमा सती जाने नियम बनाए। चन्द्र शमशेरले विक्रम सम्वत 1977 असार 25 अर्थात् सन् 1920मा यो प्रथाको अन्त्य गरे। यस्तै अर्को रहेको छ दासदासी प्रथा। मानिसलाई पशु सरह किनबेच गरी विभिन्न कामहरूमा लगाउने अमानवीय क्रियाकलाप नै दासदासी प्रथा हो। चन्द्र शमशेरले 1980 मङ्सिर 14मा दासदासी प्रथाको अन्त्यको घोषणा गरे र 1981 वैशाख 1बाट यसको लागू भएको थियो। दास प्रथा अन्त्य गर्दा हत्या गरिएका राष्ट्रपति अब्राहम लिङ्कन हुन्। विश्वमा दास प्रथा अन्त्य गर्ने पहिलो देश डेनमार्क हो र पछिल्लो देश भनेको मौरिटानिया हो। यो विक्रम सम्वत 2007 सालमा यो दासदासी प्रथा अन्त्य भएको थियो। यस्तै अर्को रहेको छ बाँधा प्रथा। सन्तानलाई बन्धक राखी साहुबाट ऋण लिने परम्परालाई बाँधा प्रथा भनिन्छ। प्राचीन कालदेखि मध्य आधुनिक कालसम्म यो प्रथा कायम रहेको देखिन्छ। खास गरी बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, दाङ, सुल्यान, सुर्खेत आदि जिल्लामा प्रचलित रहेको थियो। सर्वप्रथम मुलुकी ऐन 2020 ले यो प्रथालाई निषेध गरेको हो। अर्को रहेको छ देउकी प्रथा। छोरा पाउन परेमा, महारोग लागेमा, मुद्रा जित्न परेमा र आफ्नो मनोकांक्षा पूरा गर्ने उद्देश्यले आफ्नै वा गरिबका छोरी किनेर देवी देवताको मन्दिरमा चढाउने प्रथालाई देउकी प्रथा भनिन्छ। सुदूरपश्चिमका खास गरी डोटी र बैतडी जिल्लामा यो प्रथा प्रचलनमा रहेको पाइन्छ। देउकीले अवैध रूपमा सहवास गरी जन्माएका औपचारिक रूपमा बाबु नभएका बच्चा बच्चीलाई देवको र देवकी भन्ने चलन छ। देउकीबाट जन्मने छोरा धामी बन्ने गरेको पाइन्छ। यस्तै अर्को रहेको छ झुमा र ढाबा प्रथा। शेर्पा, लामा, लोबा जातिमा आफ्नो माइली छोरीलाई संस्कारको रूपमा बौद्ध गुम्बा मन्दिरमा चढाउने परम्परालाई झुमा प्रथा र माइलो छोरालाई गुम्बामा चढाउने परम्परालाई ढाबा प्रथा भनिन्छ। झुमा बन्ने केटीलाई गुम्बामा चढाउनु अघि 3 महिना 3 गुप्तावास राखिन्छ। झुमाले आफ्नो कपाल पुरै खैरेर बस्नुपर्दछ। झुमा र ढाबा गुम्बामा बस्दा अनैतिक सम्बन्धबाट जन्मेको सन्तान लामा नै बन्न पर्ने प्रावधान रहेको छ। त्यस्तो लामालाई औतारी लामा भनिन्छ। यस्तै अर्को रहेको छ छाउपडी प्रथा। महिनावारी भएको बखत घरदेखि टाढाको अँध्यारो गोठमा रहने प्रथा नै छाउपडी प्रथा हो। यस्तो बेला महिलालाई अशुभ मानी सामाजिक र धार्मिक कार्यबाट अलग्याउन यस्तो गरिन्छ। यो नेपालको सुदूरपश्चिम प्रदेशमा खास गरी अछाममा प्रचलित छ। हाल 2075मा लागू भएको ऐनले अवैधानिक घोषणा गरेको छ। अछाम जिल्लामा मार्कु गाविसलाई पहिलो छाउपडी मुक्त घोषणा गरिएको हो। यस्तै अर्को रहेको छ डङ्गुवा प्रथा। राजवंशी जातिमा विधवा महिलाले नाता नपर्ने परपुरुषलाई लोग्ने जस्तै बनाएर राति झम्के साँझमा केटालाई दोसल्ला ओढाई राख्ने प्रथा नै डङ्गुवा प्रथा हो। यस्तै अर्को रहेको छ कमैया प्रथा। साहुसँग ऋण लिने र सो रकम कट्टी नहुन्जेलसम्म साहु कहाँ बसी काम गर्ने प्रथालाई कमैया प्रथा भनिन्छ। यो दास प्रथाकै समकालीन रूप हो। खास गरी थारू जातिमा प्रचलित छ। सरकारले कमैया प्रथाको अन्त्य घोषणा 2057 साल साउन 2 मा गरेको हो। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको पालामा यो प्रथाको अन्त्य भएको हो। यस्तै अर्को हेरौँ अंशठेकी प्रथा। किराँत राई जातमा छोरीको विवाह गर्दा काठको सानो ठेकीमा तेल भरेर दिनुपर्ने चलन नै अंशठेकी प्रथा हो। यस्तै अर्को रहेको छ कमलरी प्रथा। कमैयाकी छोरीलाई जमिनदारको घरमा प्रयोग गरिने प्रथालाई कमलरी प्रथा भनिन्छ। कमैया प्रथाको अन्त्यपछि त्यसको नयाँ स्वरूपको रूपमा यो प्रथाको सुरु भएको हो। यो कमैया प्रथाकै अवशेष हो।
माघी पर्वका दिन गरिबले छोरीलाई निश्चित रकममा वर्षभरि साहुको घरमा काम गर्न पठाउने गर्दछन्। सरकारले विक्रम सम्वत 2070 साल असार 13 मा यो प्रथाको अन्त्यको घोषणा गरी विक्रम सम्वत 2070 साउन 3 गतेदेखि लागू गरेको हो। कमलरी बसेर सभासदसम्म पुग्ने महिला शान्ता चौधरी हुन्। पहिलो कमलरी मुक्त जिल्ला दाङ हो। यस्तै अर्को रहेको छ हलिया प्रथा। साहुको घरबाट ऋण लिई सो चुक्ता नभएसम्म साहुको घरमा हलो जोत्ने प्रथालाई हलिया प्रथा भनिन्छ। हलो जोते बापत अत्यन्तै न्यून ज्याला दिइन्छ। विक्रम सम्वत 2065 भाद्र 21 तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पालामा सरकारले यो प्रथा अन्त्य भएको घोषणा गरे पनि प्रभावकारी भएको पाइँदैन। यस्तै अर्को रहेको छ घोडाभेडा प्रथा। अंश, लेनदेन, जारी, कुटपिट आदि सामान्य झैझगडा हुँदा स्थानीय भद्र भलाद्मीको मध्यस्थता गरिदिने र सो बापत भेडा काटी खुवाउने र घर फर्किँदा घोडा चढाई पठाउनु पर्ने प्रथालाई घोडा भेडा प्रथा भनिन्छ। खास गरी मुगु जिल्लामा यो प्रथा प्रचलित रहेको छ। यस्तै अर्को रहेको छ खुल्ला प्रथा। अविवाहित युवतीहरू प्रत्येक वर्ष पौष 15 देखि चैत्र 15 सम्म आफूलाई चाहिने खाद्यान्न तथा लत्ता कपडा लिएर नजिकैको जंगलमा गई एकान्तमा जीवन बिताउने प्रथालाई खुल्ला प्रथा भनिन्छ। यो खास गरी डोल्पा जिल्लाको सुर्मी गाविसमा प्रचलित रहेको छ। यस्तै अर्को रहेको छ डोलाजी प्रथा। छोरीलाई विवाह पश्चात घर नपठाई वर अर्थात् दुलहा खोजी विवाह गरिदिई छोरीलाई माइतमै वरसँग राख्ने प्रथालाई डोलाजी प्रथा भनिन्छ। यो प्रथा खास गरी मध्यकालमा खस राज्य र काठमाडौँ उपत्यकामा प्रचलित थियो। यस्तै अर्को रहेको छ पर्म प्रथा। पालै पालो एकअर्काको खेती कार्यमा सघाउने प्रथालाई पर्म भनिन्छ। नेपाली समाजमा विद्यमान यस प्रथाले कृषकलाई आपसी सहयोगको साथै लेबर क्राइसिसको समस्याबाट मुक्त पार्दछ। यस प्रथालाई विभिन्न क्षेत्र र जनजातीय आधारमा विभिन्न नामले पुकारिने गरेको पाइन्छ। पर्मलाई तराईमा जग्गा, राई लिम्बूले परेली र गुरुङले नोगर भन्ने गर्दछन्। यस्तै अर्को रहेको छ अमाली प्रथा। पृथ्वीनारायण शाहको पालादेखि ओल्लो र माझ किराँतमा स्थानीय प्रशासनिक एजेन्ट बनाइराख्ने प्रथा हो। उनीहरूलाई बडा दशैंमा आआफ्ना रैतीका घरमा काटिने बोका, खसीका सिसार भनेको टाउको वा फिलो लिन पाउने र जिन्सी वा नगद असुल गरी खान पाउने व्यवस्था थियो। विक्रम सम्वत 1877 सालमा राजा राजेन्द्रले माझ किराँतीका मिमिदारलाई रैतीहरूबाट बैठी बेगार रकम वा खेताला बापत ज्याला काम, सिसार आदि सित्तैमा पाउने गरी लाल मोहरमा गरिदिएका थिए। पछि कतै कतै यो जमिनबाट अन्न पाउने गरी पनि लागू भएको पाइन्छ। विक्रम सम्वत 1968मा चन्द्र शमशेरको पालामा यो प्रथाको अन्त्य भई तालुकदारी प्रथा आएको थियो। यस्तै अर्को रहेको छ हुरी प्रथा। हुरी प्रथा समवयस्क युवा युवतीहरूको काम गर्ने जमात हो। खेती कार्यमा गुरुङ समाजमा यो प्रथा बढी प्रचलित छ। 10 देखि 12 जना वा सोभन्दा केही बढी युवा युवतीहरू मिलेर हुरी निर्माण गर्छन् र पालै पालो हुरीका सदस्यहरू मध्ये जसलाई बढी आवश्यक पर्छ उसैकोमा काम गर्छन्। आफूहरूको काम नभएको बेला अरूको समूहमा नै काम गर्ने चलन छ। यस्तै अर्को रहेको छ सैरली प्रथा। कर्णाली प्रदेश खास गरी सुर्खेत र सल्यान जिल्लामा युवकहरूले युवतीहरूलाई समूहमा नियन्त्रण गर्ने र युवतीहरू बोलाइएको ठाउँमा घुम्न वा सैर गर्न जाने प्रथालाई सैरली प्रथा भनिन्छ। यस्तै अर्को रहेको छ तिर्जा प्रथा। कुनै ठाउँको यति बाली उठाई खानु भनी दिएको अधिकार पत्रलाई तिर्जा भनिन्छ अथवा राज्यको सिपाही तथा हाकिमलाई तलबको रूपमा हरेक वर्ष तिर्जा दिने रणकालीन यस प्रथालाई तिर्जा भनिन्छ। जुद्ध शमशेरको पालामा प्रचलनमा रहेको यो प्रथामा श्रावण संक्रान्ति र श्री पञ्चमीको दिन क्रमशः हिउँदे र वर्षे बालीका लागि असन बजारमा अहिलेको स्टक एक्सचेन्ज जस्तै बिक्री हुने गर्थ्यो। यस्तै अर्को रहेको छ भेजा प्रथा। मगर समुदायको पहिचान दिने मौलिक परम्परा हो। भेजाको खास अर्थ भनेको म मेरो दाजुभाइ खलकसँगै छु भन्ने हो। मगर समुदायका परम्परागत संस्कारको प्रचलनलाई निरन्तरता दिन भेजाले महत्वपूर्ण योगदान गरेको पाइन्छ।
यसमा सरोभाइ अर्थात् 13 दिने दाजुभाइले सम्बन्धित परिवारलाई विभिन्न संस्कार गर्न आवश्यक नगद वा जिन्सी गच्छे अनुसार संकलन गरी दिइन्छ। यस्तै अर्को रहेको छ पर्म र पैँचो। पर्म र पैँचो नेपाली ग्रामीण समाजका महत्वपूर्ण प्रचलन हुन्। पर्म विशेष गरी कृषि कार्यमा श्रम सहयोग लिने र दिने एक प्रकारको अभ्यास हो। यस्तै अर्को रहेको छ ढिकुर प्रथा। थकाली समुदायको आर्थिक सहकारी सञ्चालन पार्ने परम्परागत प्रचलन हो। यसमा थकाली समुदायका व्यक्तिहरूबाट तोकिएको रकम संकलन गरिन्छ। संकलन गरिएको एकमुष्ट रकमलाई आवश्यकता र सहमतिका आधारमा तोकिएको सदस्यले प्रयोग गर्दछ। यो प्रक्रिया निश्चित समयभित्र सबै सदस्यहरूले एकमुष्ट तोकिएको रकम पाउने गरी सञ्चालन भइरहन्छ। यस्तै अर्को रहेको छ बटघर प्रथा। बटघर नेपालको पश्चिम तराईमा बसोबास गर्ने थारू समुदायको परम्परागत सामाजिक प्रचलन हो। बटघरले थारू समुदायको नेतृत्व गर्दछ। प्रत्येक वर्ष माघी पर्वका दिन थारू समुदायका सदस्यहरूको सहमतिमा बटघरको छनौट गरिन्छ। समुदायमा हुने झैझगडाको मेलमिलाप, विकास निर्माण, विवाह संस्कार, पूजा पाठ आदिको व्यवस्थापन बटघरले गर्दछन्। यस्तै अर्को रहेको छ गुठी प्रथा। नेवारी समुदायमा बढी प्रचलित महत्वपूर्ण परम्परा हो। यसको सुरुवात लिच्छवी कालदेखि भएको मानिन्छ। गुठीले नेवार समुदायमा हुने जन्मेदेखि मृत्युसम्मका सबै संस्कारहरूको व्यवस्थापन गर्दछ। यस्तै अर्को रहेको छ माइजन प्रथा। माइजन विशेष गरेर मधेस प्रदेशमा प्रचलित परम्परागत प्रचलन हो। यस प्रचलन अनुसार समुदायमा सम्बन्धित जातिको भेलाले सहमतिको आधारमा माइजन चुनिन्छ। सम्बन्धित जातिको सहमति हुन्जेल माइजनले आफ्नो भूमिका सम्पन्न गर्दछ। माइजन सम्बन्धित जातिको मुख्य अगुवा व्यक्तिको रूपमा रहन्छ। हवस् त, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? कृपया कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। र यस्तै भिडियो सामग्रीहरूका लागि हाम्रो यस लोकसेवा नलेज नेपाल युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।